हुनुहुने सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह, जय मसीह। हालेलुया, हालेलुया। म विश्वास गर्छु कि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेर। आमेन, आमेन। अघि हामी आराधना गर्दै गर्दाखेरि यस्तो मजाले परमेश्वरले पुरा भर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् है, यस्तो मजाले भर्दै हुनुहुन्थ्यो, तर कतिजनालाई चाहिँ भर्नु भइरहेको थिएन। साँचो बोल्नुपर्छ, फेरि मैले अगाडि आएपछि वचन प्रचार गर्ने मान्छे जहिले पनि साँचोको कुरामा खडा हुनुपर्छ। हालेलुया, हालेलुया। नभरेको कुरालाई फेरि भरिदिनु भएको छ भनेर भन्दै भने फेरि म झुटो ठहरिन्छु है। त्यही कारणले गर्दाखेरि यहाँ थुप्रो मान्छेहरूलाई परमेश्वरले भर्न चाहिरहनु भएको थियो, कतिजनालाई भर्दै हुनुहुन्थ्यो। आमेन, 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 आमेन। मान्छेको जीवन शैतानले चोरेर लिएर गएको कुरा के हो थाहा छ तपाईँलाई? के हो थाहा छ? सामर्थ्य, सामर्थ्य। हाम्रो जीवनमा हामी यति साह्रो परमेश्वरको उपस्थितिमा बसेको हुन्छ। हाम्रो मण्डली, घरेलु सङ्गति, वचनमा, बिहान प्रार्थना, बेलुका प्रार्थना, हरेक समय युट्युबमा वचन, वचन, सामर्थ्यले, वचनले भरेको भरे भरेको भरे शैतान चाहिँ चोरेको चोरै गर्छ। शैतान चोरेको चोरै, तपाईँ भरिएको भरै। सुन्नुहोस् है, तपाईँ भरिएको भरै शैतानले चोरेको चोरै गर्छ। अनि त्यही कारणले गर्दा कतिजनाको जीवनमा त्यो सामर्थ्यै हुँदैन। अनि त्यो सामर्थ्यलाई मेरो जीवनमा राखिरहनको निम्ति चाहिँ म साँचो र पवित्र भएर परमेश्वरको अगाडि खडा हुनुपर्छ। हालेलुया, हालेलुया। म तपाईँहरूलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्न चाहन्छु। आमेन, आमेन। कानलाई खोल्नुपर्छ, शरीरलाई एकाग्रमा राख्नुपर्छ। अब तपाईँको जीवनमा परमेश्वरको वचनले तपाईँलाई भर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। भरिन चाहनुहुन्छ? शक्तिशाली बन्न चाहनुहुन्छ? मलाई कसैले पनि नडोलाओस् भन्न चाहनुहुन्छ? हालेलुया, आमेन, आमेन, आमेन। शैतानलाई भन्नुहोस् कि म आजको जीवन, आजको समयदेखि चाहिँ मेरो जीवनमा चाहिँ म तँलाई चोर्न दिन्न। हालेलुया। भन्नुहोस्, तपाईँले आफूले आफूलाई भन्नुहोस्। आमेन, हालेलुया। हुन्छ, हामी वचनलाई हेर्नेछौँ। लुका 18:27लाई, लुका 18:27। यदि कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा पढ्दैन सक्नुहुनेछ, अलि ठुलो स्वरले, अनि पाउनुहुनेले आफ्नो ठाउँमा आमेन भन्न सक्नुहुन्छ। आज तपाईँको जीवनमा नि परमेश्वरले केही गहिरो एउटा अद्भुत कुरालाई गर्न लाग्नु भएको छ।
लुका 18:27 पद। उहाँले भन्नुभयो, मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ।
आमेन, आमेन। के लेखिएको छ यसमा भन्नुहोस् त, के लेखिएको छ?
मानिसको निम्ति असम्भव कुरा परमेश्वरको निम्ति सम्भव छ।
हालेलुया। लुका 18:27 भन्छ कि जे कुरा मानिसको लागि असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ। आमेन, आमेन। हामी सबैजनाले भनौँ है, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। आमेन, आमेन। लुका 1:37 पनि यही वचन लेखिएको छ, हेर्नुहोस् है। लुका 1:37 पनि, लुका 1:37 अनि यही कुरा लेखिएको छ। घरिघरि परमेश्वर के भन्दै हुनुहुन्छ भन्दाखेरि, किनकि परमेश्वरको निम्ति कुनै कुरा पनि असम्भव छैन। हेर्नुहोस् है, परमेश्वरको निम्ति कुनै पनि कुराहरू असम्भव छैन। आमेन।
जीवनमा भएको बन्धन किन टुरिँदैन होला? परमेश्वरको लागि असम्भव भन्ने कुरा केही पनि छैन, तर मेरो लागि त सबै कुरा असम्भव। म परमेश्वरमा प्रार्थना गर्ने व्यक्ति, म परमेश्वरमा उपवास बस्ने व्यक्ति, म परमेश्वरमा खडा भएर बसेको व्यक्ति, तर मेरो लागि चाहिँ केही न केही कुरा चाहिँ किन यस्तो असम्भव भएर आउँछ होला? थुप्रै हाम्रो जीवनमा प्रार्थना चाहिँ हेर्नुहोस्, हाम्रो प्रार्थनाहरूमा कतिचोटि परमेश्वरले उत्तर ल्याउनुहुन्छ, कतिचोटि परमेश्वरले हामीलाई नमागेको कुराहरू हाम्रो पनि आइपुग्छ। तर जति उपवास बसे पनि, जति प्रार्थना गरे पनि, जति बाइबल पढे पनि त्यही कुरामा तपाईँ घरि घरि आएर बसिरहनु परेको अवस्था छ। किन होला? एकचोटि मैले छुटकारा पाएँ, मैले गवाई दिएँ, म यस्तो उल्लसित भएँ, फेरि मलाई शैतानले फेरि समात्यो। अनि फेरि मेरो सोचमा के आउँछ? नेगेटिभ कुरा, नकारात्मक कुरा, यस्तो सारा कुराहरूले मलाई चाहिँ आक्रमण गरेर बसिरहेको हुन्छ। हेर्नुहोस् है, आक्रमण गरेर बसिरहेको हुन्छ। मेरो घरको परिस्थिति मिल्दै मिल्दैन। तपाईँ आफूले आफूलाई हेर्नुहोस् कि मेरो घरको परिस्थिति किन मिल्दैन? मेरो जीवनमा भएको दुष्ट आत्मा, मेरो जीवनमा भएको नकारात्मक शक्तिहरू मेरो शरीरबाट किन निस्केर जाँदैन? हो म सङ्गति गइरहेको छु, हो म प्रार्थना पनि गर्दैछु, उपवास बस्दैछु, अभिषेक जनहरूसँग म प्रार्थना मागिरहेको छु, तर मेरो जीवनमा शैतानले किन घरिघरि आक्रमण गर्छ? शैतानको एउटै उद्देश्य, एउटै कुरा के छ भन्दाखेरि शैतानले, दियाबलसले विश्वासीहरूलाई, परमेश्वरको छोराहरूलाई, छोरीहरूलाई त्यसको काम हो दुःख दिनु। त्यसले बाहिर मान्छेहरूलाई दुःख दिँदैन, तर परमेश्वरको छोरा र छोरीहरूलाई घरिघरि त्यसले दुःखमाथि दुःख दिएको दिएकै दिएको दिए यस्तो अशान्तिमा राखिदिन्छ। हेर्नुहोस् है, यस्तो अशान्तिमा राख्छ। परमेश्वरको उपस्थितिमा तपाईँ रमाई रमाई एक घन्टा तपाईँले आराधना गर्नुभयो, महिमा गर्नुभयो, प्रार्थना गर्नुहुन्छ, तपाईँ जानुहुन्छ, वचनलाई सुन्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, फेरि गइकन तपाईँको अवस्था जस्ताको त्यस्तै हुन्छ। तपाईँले याद गर्नुहोस्, तपाईँले याद गर्नुहोस् कि तपाईँ यो ठाउँमा थुप्रोचोटि आउनुभयो होला, तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्दै हुनुहुन्छ होला, होइन? छुटकारालाई तपाईँले महसुस गर्दै हुनुहुन्छ, आशिषलाई महसुस गर्दै हुनुहुन्छ, तर एउटा परिस्थितिमा गएर चाहिँ हामी अड्किनु परेको अवस्था छ। कारण चाहिँ यही हो कि शैतानले तपाईँको जीवनको विश्रामलाई चोरेको छ। यूहन्ना 10:10 अघि हाम्रो दाइले भन्दै यूहन्ना 10:10 दियाबलस अनि अन्धकारको शक्ति चोर्नलाई, मार्नलाई, नाश गर्न आउँछ, तर म आएँ तिमीहरूले प्रशस्त जीवन पाउन् भन्ने हेतुले म आएँ भनेर हाम्रो परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन, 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 आमेन। तपाईँको जीवनको छुटकारा नि सुन्नुहोस् है, तपाईँको जीवनको छुटकारा मानिसले दिने होइन, तपाईँको जीवनको छुटकारा तपाईँले गरेको आराधनाले दिने होइन, तपाईँको छुटकारा तपाईँले गरेको प्रार्थनाले दिने होइन। यहाँ भन्दै हुनुहुन्छ कि तिमीहरूको जीवनको असम्भव कुरा चाहिँ ख्रिस्टमा बाहेक कसैले पनि छुटकारा दिन सक्दैन। आमेन, आमेन। हाम्रो जीवनमा असम्भव कुराहरू छन्, हेर्नुहोस् है, यति साह्रो असम्भव कुराहरू छन् हाम्रो जीवनमा। हाम्रो जीवनमा हामीले सक्दैनौँ अब यो कुराहरू गर्नको निम्ति, तर एउटै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ म सक्छु भनेर बस्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। थुप्रोचोटि हाम्रो परिस्थितिले के गर्छ थाहा छ? थुप्रोचोटि हाम्रो परिस्थितिले हामीलाई परमेश्वरप्रति चाहिँ छेकेर राखिदिन्छ। हेर्नुहोस्, तपाईँको घरको परिस्थिति होला, तपाईँ रोगमा हुनुहुन्छ होला, कति प्रार्थना गर्नुभयो होला, तपाईँ गरिबीको पैसाको एकदमै यस्तो खाँचोमा हिँड्दै हुनुहुन्छ होला, तपाईँको घरमा खाने कुरा छैन, लाउने कुरा छैन, अब मेरो जीवनमा मैले कसरी चलाउने भन्ने कुरा तपाईँको जीवनमा चाहिँ यो कुरा तपाईँ महसुस गर्दै हुनुहुन्छ होला। मैले जति गरे पनि मेरो जीवनमा चाहिँ किन सफलता आउँदैन, किन मेरो जीवनमा चाहिँ परमेश्वरले काम गर्नु हुँदैन, परमेश्वरले तपाईँलाई व्यवस्था गर्नु भएको छैन। हेर्नुहोस् है, परमेश्वरले तपाईँलाई इन्कार पनि गर्नु भएको छैन।
परमेश्वरले तपाईँलाई जस्तो परिस्थिति तपाईँको छ है, रोगमा हेर्दै हुनुहुन्छ, तपाईँ खाँचोमा हेर्दै हुनुहुन्छ, तपाईँ बन्धन तपाईँको जीवनमा रोग छ, परिवार मिलेको छैन, सम्बन्ध तलमाथि छ, सबै कुरामा परमेश्वरलाई थाहा छ। हालेलुया, हालेलुया। तपाईँ भन्दा पनि परमेश्वर तपाईँको जीवनको विषयमा परिचित हुनुहुन्छ। हेर्नुहोस् है, यस्तो परिचित हुनुहुन्छ कि हामीलाई कम थाहा छ होला, परमेश्वरलाई हाम्रो जीवनको विषयमा सबै कुरा थाहा छ। हालेलुया, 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 हालेलुया। एउटै कुरा हो कि हाम्रो जीवनबाट शैतानले हामीले भर्ने काम त गरिरहेछौँ, हामीले भर्ने काम गर्दैछौँ, हाम्रो जीवनमा परमेश्वरलाई ल्याउने काम गर्दैछौँ, परमेश्वरबाट छुटकाराको काम गर्दैछौँ, होइन? हामी परमेश्वरको उपस्थितिमा आउँदैछौँ, उफ्रिँदैछौँ, परमेश्वरको कुरालाई हामीले महसुस गर्दैछौँ। तैपनि शैतानले हाम्रो जीवनमा काहीँ न काहीँ चोरिरहेको छ। हेर्नुहोस्, चोर्दैछ त्यसले। तपाईँले याद गर्नु, चोर्दैछ। त्यसको काम हो कि, त्यसको एउटै काम हो कि तपाईँको जीवनमा अशान्ति ल्याएर हालिदिने। तपाईँ जतिसुकै प्रार्थना गर्नुहोस्, होल नाइट बस्नुहोस्, होइन, पुरा नखाँदाखेरि फास्टिङ बस्दा उपवास बस्दाखेरि यो हाम्रो पेट कराउँछ नि, भोक लागेर ट्यार ट्यार भएर कराएर हुन्छ नि। जतिसुकै तपाईँ उपवास बस्नुहोस्, हेर्नुहोस् है, जतिसुकै उपवास बस्नुहोस्, जेसुकै गर्नुहोस्, तर शैतानले काहीँ न काहीँ किन चोर्ने मौका पायो होला हाम्रो जीवनमा? हाम्रो जीवनमा शैतानले यस्तो कुरा गर्दैछ। हेर्नुहोस् है, यति साह्रो हामी ख्रीष्टको उपस्थितिलाई हाम्रो जीवनमा हामीले बोकेर हिँड्नुपर्ने ठाउँमा हामी केलाई बोकेर हिँड्दैछौँ? समस्यालाई बोकेर हिँड्दैछौँ, रोगलाई बोकेर हिँड्दैछौँ, असफलतालाई बोकेर हिँड्दैछौँ। हामी हेर्नुहोस्, हाम्रो जीवनमा हामी हारको कुरालाई बोकेर हिँड्दैछौँ, भएन भन्ने कुरालाई बोकेर हिँड्दैछौँ। हाम्रो जीवनमा यति नकारात्मक कुरालाई हामी लिएर हिँड्दैछौँ। हामीले ख्रीष्टलाई लिएर हिँड्नुपर्ने अवस्थामा अब हामी यस्तो ठाउँमा आइपुग्यो कि अब हुँदैन, अब हुँदैन, अब सक्दैन, कसैले पनि अब गर्न सक्दैन। मैले जति प्रार्थना गरे पनि केही पनि हुनेवाला छैन। अब मानिसहरूले मेरो निम्ति गर्दैन पनि केही पनि हुँदैन। एक दुई दिन मेरो निम्ति हो कि जस्तो भएको हुन्छ, फेरि मेरो निम्ति जस्ताको त्यस्तै हो। किन होला? तपाईँले आफूले आफूलाई याद गर्नुहोस् कि तपाईँ परमेश्वरको आत्माले भरिएको मान्छे हो। तपाईँलाई परमेश्वरले साह्रो प्रेम गर्नुहुन्छ, यति वास्ता गर्नुहुन्छ, तपाईँलाई कहिले छुटकारा दिने भनेर परमेश्वर बसिरहनु भएको हुन्छ। तर शैतान यस्तो तरिकाले हिँडिरहेको हुन्छ कि तपाईँको जीवनको आशिषलाई ट्याक्क चोर्नु, तपाईँको जीवनको छुटकारा ट्याक्क चोर्नु, तपाईँको शान्तिलाई उसले ट्याक्क चोर्नु, यस्तो अशान्तिको आत्मा हालिदिन्छ। हेर्नुहोस् है, त्यसले त्यसको कामै त्यही हो। परमेश्वरको छोराछोरीलाई अशान्ति हालिदिने, दुःख हालिदिने, कष्ट हालिदिने, रोग हालिदिने, अनि ऊ चाहिँ उपर खुट्टी लाएर मजाले बस्ने। हामी चाहिँ अशान्ति, पुरा अशान्ति भएर यस्तो बसिरहेको छौँ। अनि यही अशान्तिमा हामीलाई परमेश्वरसँग प्रार्थना गर्न मन लाग्दैन, यही अशान्तिमा हामीलाई मण्डली आउन मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, अरूसँग बातचित गर्न मन लाग्दैन, केही कुराकानी गर्न मन लाग्दैन। अनि अब चाहिँ म भयो, म जस्तो छु त्यसै ठिक छु भनेर हामी बसिरहन्छौँ। तर परमेश्वर भन्दै हुनुहुन्छ कि जे कुरा मानिसको निम्ति असम्भव छ त्यो कुरा चाहिँ परमेश्वरको निम्ति सम्भव छ। आमेन, आमेन, हालेलुया, हालेलुया। हामी परमेश्वरको उपस्थितिलाई कमजोर बनाइदिइसक्यौँ। परमेश्वरको उपस्थितिलाई हामीले के बनायौँ भन्दाखेरि चाहिँ यस्तो साह्रो कमजोर बनाइदियो कि अब त परमेश्वरले नै सक्नुहुन्न कि भनेर हाम्रो माइन्डमा कतिजनाको शङ्का उत्पन्न हुन्छ। हेर्नु चाहिँ परमेश्वरले नै केही पनि गर्नुहुन्न कि भने यस्तो शङ्का उत्पन्न हुन्छ। परमेश्वरलाई तपाईँले कसरी महसुस गर्दै हुनुहुन्छ? यो भित्र अब म वचनलाई प्रचार गर्दैछु भनेपछि यो भित्र अब वचनलाई हिँड्नलाई सुरुवात भइसक्यो। हेर्नुहोस् है, वचन भनेको को हो? येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट यो भित्र हिँड्न सुरुवात गर्दै हुनुहुन्छ। मानिसले सेवकाई गर्ने होइन, तपाईँको जीवनमा पवित्र आत्माले अब सेवकाई गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। मानिसले सेवकाई गर्ने होइन। मलाई थाहा छ सबैको जीवनमा दुःख छ, सबैको जीवनमा कष्ट छ, बन्धन छ, यति साह्रो भित्र लुकाएर राखेको कुराहरू छ, सक्दैन भन्ने कुरा छ, तपाईँले व्यक्त गर्न सक्नुहुन्न। थुप्रो चाहिँ तपाईँ बेइज्जत बनिसक्नुभयो होइन, तपाईँलाई कसलाई गएर सुनाउ जस्तो भइसक्यो तपाईँलाई। आजको दिनमा नि परमेश्वरले वचनद्वारा भन्दै हुनुहुन्छ कि असम्भव, जे कुरा तिम्रो निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि चाहिँ सम्भव छ। हालेलुया, हालेलुया। अलि मजाले भन्नुहोस् त हालेलुया भनेर। हालेलुया, हालेलुया। अब ताली बजाउनुहोस् परमेश्वरको उपस्थितिमा। अलि मजाले बजाउनुहोस्, अलि मजाले बजाउनुहोस्। तपाईँ भित्र भएको त्यो अन्धकारको शक्तिलाई अब निकाल्नुहोस्। प्रभुलाई भन्नुहोस् निस्के, निस्के। जति पनि अन्धकारको शक्तिहरू छ, रोगहरू छ, कमजोरीपनाहरू छ, मुखले बोल्नुहोस्, ताली बजाउनुहोस्, मुखले बोल्नुहोस्। ल एकछिन हामी फेरि चुप लागौँ, फेरि म गर्न आउँछु। शैतान दुष्ट अन्धकारको शक्ति अटेरी यस्तो साह्रो जक्डेर बसेको छ नि, तपाईँ भित्रबाट निस्किने त्यसले प्रयास गरिरहेको छैन। म देख्छु आत्मिकी कुरालाई। मैले तपाईँ अटेरी हुनुभयो र तपाईँ ताली बजाउनु भएन भनेर भनेको नि, तपाईँ भित्रको अन्धकारको शक्तिलाई म देख्छु, तपाईँ भित्रको कमजोरीपनालाई म देख्छु। हेर्नुहोस्, तपाईँ भित्र तपाईँलाई बाँधेर राखेको कुरा, यसलाई म छोड्दिनँ भनेको कुरालाई म देख्छु। बोलेको होइन अगमबाणी खै पुरा भएको भनेको कुरालाई म देख्छु। हेर्नुहोस्, म देख्छु त्यो अन्धकारको शक्तिलाई। त्यही कारणले गर्दा तपाईँ भित्र परमेश्वरको वचनको ऊर्जालाई भर्नु छ। ताली बजाएर परमेश्वरलाई भन्नुहोस् कि म भित्र बसेको अन्धकारको शक्तिहरू चाहिँ येशू ख्रीष्टको नाममा निस्किनुपर्छ। ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। तपाईँ कमजोर हुनुहुन्छ नि, प्रभुलाई भन्नुहोस् कि प्रभु निस्कि, यो जति पनि कमजोरीपनाहरू छ, मेरो सम्बन्धलाई बिगार्न आएको कुराहरू, मेरो आर्थिक अवस्थालाई त्यसले चलाएर राखेको कुराहरू, कमजोरी बनाएको कुरालाई अझै प्रभुको निम्ति बजाउनुहोस्, प्रभुको निम्ति बजाउनुहोस्, प्रभुको निम्ति बजाउनुहोस्। प्रभुलाई भन्नुहोस् यो अन्धकारको शक्ति मेरो शरीरबाट निस्किनुपर्छ। धेरै भयो यसले मलाई कमजोर गरेर राखेको, धेरै भयो यसले मलाई चलाएको, अब तेरो अधिकार छैन, अब तेरो अधिकार छैन। निस्कि, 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 निस्कि। दुष्ट आत्माहरू, दुष्ट आत्माहरू, कमजोरीपनाहरू निस्कि, कमजोरीपनाहरू निस्कि, कमजोरीपनाहरू निस्कि, कमजोरीपनाहरू निस्कि। आमेन। अब त्यो हल्लियो, हेर्नुहोस् है, त्यो हल्लियो, त्यो हल्लिसकेको छ। विश्वास गर्नुहोस्, त्यो हल्लिसकेको छ। हालेलुया, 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 हालेलुया। म विश्वास गर्छु कि अब त्यसले निस्किने बाटोहरू खोज्दैछ भनेर। मत्ती 7:7 हामी एउटा पदलाई हेर्नेछौँ। मत्ती 7:7 हामीलाई सबैलाई कण्ठ छ होला सायद। विश्वासी हुनु भइसकेपछि चाहिँ यो वचन चाहिँ हाम्रो निम्ति अति साह्रै प्रिय हुन्छ। अहिलेसम्म हामीले यसलाई भरेर राखेको भए कति बोरा भइसक्थ्यो होला होइन। यो यसमा लेखिएको छ, माग त म तिमीहरूलाई के गर्छु, दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूको निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले, जसले खोज्छ त्यसले, जसले ढकढकाउँछ त्यसको निम्ति। आमेन, आमेन, आमेन। अघि चाहिँ ढोका ढकाएको हामीले बुझ्नुभयो।
अघि हामीले ढोका ढकढकाएको, यसलाई चाहिँ हिब्रू अनि ग्रिक भाषामा हेर्ने हो भने के लेखेको रहेछ? माग त म तिमीलाई दिनेछु, खोज तिमीले भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति उघारिनेछ। आमेन। थुप्रो भयो, सुन्नुहोस् है, थुप्रो भयो तपाईँले ढोकाको अगाडि बसेर कराएको, ए ढोका खोल, ढोका खोल, चङ्गाइको निम्ति ढोका खोल, छुटकाराको निम्ति ढोका खोल, मलाई छुटकारा चाहिएको छ, चङ्गाइ चाहिएको छ, अभिषेक चाहिएको छ, ढोका खोल, मेरो ऋण छ, मलाई ऋणमा छुटकाराको निम्ति ढोका खोल, ढोका खोल भने ढोकाको अगाडि कराको कराई, कराको कराई, कराको कराई, कराको कराई, ढोका खोल्दै खोल्दैन, ढोका खोल्दैन। सुन्नुहोस् है, ढोका खोल्दै खोल्दैन। किन ढोका खोल्दैन रहेछ भन्दाखेरि चाहिँ हामीले गर्ने कुरा नै उल्टो गरेछौँ, हामीले गर्ने कुरा नै उल्टो गरेछौँ। ढोकाको अगाडि बसेर कराउने होइन। सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्। आज यो वचनलाई तपाईँले बुझ्नुभयो भने भोलि पर्सि तपाईँ सेवकाई गर्ने बेलामा यसले तपाईँलाई ठुलो एकदमै शक्ति, यस्तो अभिषेकले कुरा गर्छ, यस्तो गहिरो कुरा तपाईँलाई सिकाइरहेछ कि ढोका खोल भनेको मतलब चाहिँ के रहेछ भन्दाखेरि अगाडि बसेर चिच्याउने होइन, कराउने होइन। हिब्रू भाषामा तपाईँले हेर्ने हो भने त्यो ढोकालाई चाहिँ पिट्नु, हान्नु। हेर्नुहोस् है, हान्नु, त्यो ढोकालाई ड्याम ड्याम तपाईँले हान्नु। जबसम्म तपाईँको निम्ति छुटकारा आउँदैन यो ढोकालाई तपाईँले हान्नुहोस्। जबसम्म तपाईँको निम्ति परमेश्वरले काम गर्नुहुन्न तबसम्म तपाईँले त्यो ढोकालाई हान्नुपर्छ। हेर्नुहोस्, परमेश्वरले यहाँ एउटा यस्तो गहिरो कुरालाई भन्दै हुनुहुन्छ कि हामी ढोकामा बसेर कराउने होइन, हामी ढोकामा बसेर कराउने होइन, हामी चाहिँ ढोकामा बसेर ढोकालाई प्याट्टी प्याट हान्ने। ए ढोका खोल, मेरो निम्ति चङ्गाइको ढोका खोल, मेरो निम्ति छुटकाराको ढोका खोल, मेरो निम्ति सफलताको ढोका खोल, मेरो निम्ति अभिषेकको ढोका खोल। म चाहिँ शैतानी दुष्ट नकारात्मक शक्तिलाई म जित्न चाहन्छु, मेरो निम्ति ढोका खोल भनेर तपाईँले त्यो ढोका जबसम्म खोल्दैन नि तबसम्म तपाईँले हानेको हाने, हानेको हाने, हानेको हाने, हानेको हाने गर्नुपर्छ। तर हाम्रो स्वभाव चाहिँ के छ भन्दाखेरि ढोका खोल्यो भने हामी भित्र छिर्छौँ, ढोका खोलेन भने बाई बाई। खोल्दै खोल्दैन त किन यो ठाउँमा बस्नु? हेर्नुहोस् है, खोल्दै खोल्दैन त किन बस्नु? जो तपाईँ परमेश्वर परमेश्वर भनेर निरन्तर तपाईँ परमेश्वरको उपस्थितिमा आउनु भएको छ नि, म आज तपाईँको जीवनमा एउटा अगमबाणी बोल्छु कि तपाईँको जीवनलाई 100% परमेश्वरले चलाउनुहुन्छ। हालेलुया, हालेलुया। 100% परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले यस्तो अद्भुत कार्यलाई गर्नुहुन्छ। जब तपाईँ परमेश्वरमा प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाईँ आँसुका साथ परमेश्वरलाई पुकारा गर्न थाल्नुहुन्छ, परमेश्वरको कानमा तपाईँको आवाज अब पुग्नेवाला छ। हालेलुया, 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 हालेलुया। अनि परमेश्वरले भन्दैछ हाम्रो असम्भव कुरा। तपाईँले आफ्नो बाउ आमा, आफ्नो श्रीमान कतिलाई चर्चमा जाउँ, मण्डली जाउँ, तपाईँले एक्सेप्ट गर्नु, स्वीकार गर्नुहोस् भनेर कति भन्नुभयो होला, प्रार्थना गर्नुभयो होला, तर हुँदै हुँदैन। तपाईँको मण्डलीको निम्ति कति प्रार्थना गर्नुभयो होला, श्रीमान श्रीमती झगडाको निम्ति, व्यापार व्यवसायको निम्ति, तपाईँको कति कुराहरूको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, तर हुँदै हुँदैन। परमेश्वरलाई भन्नुहोस् कि वचन अनुसार लुका 18:27 तपाईँले आफ्नो मुखले भन्नुभएको छ, जे कुरा मेरो निम्ति असम्भव छ तपाईँको लागि त सम्भव रहेछ त परमेश्वर भनेर तपाईँले भन्नुपर्छ। आमेन, आमेन, आमेन। अनि तपाईँको निम्ति हुनेवाला छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर चाहिँ होइन सानसानो टाउको दुख्ने, पेट दुख्ने, किडनीलाई निकाल्ने, क्यान्सरलाई निकाल्ने मात्र हाम्रो परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ त्यो भन्दा पनि माथि हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। बुझ्दै हुनुहुन्छ? ताली बजाउनुहोस् परमेश्वरलाई। बुझ्दै हुनुहुन्छ? जागृतिमा पनि आउनुपर्छ। हेर्नुहोस् है, तपाईँले आफ्नो टाउको माथि एउटा, म तपाईँलाई 2 मिनट 1 मिनट तपाईँलाई अब प्रार्थना गर्न दिन्छु।
परमेश्वरको उपस्थिति र वचनको शक्ति यस्तो मजाले घुम्दैछ, हेर्नुहोस् है। यही बेलामा तपाईँले आफ्नो टाउकोमा एक मिनट हात राखेर भन्नुपर्छ कि प्रभु मलाई जागृति दिनुहोस्, प्रभु मलाई जागृति दिनुहोस्। आँखा बन्द गर्नुहोस्। पक्कै तपाईँले जागृति पाउनुहुनेछ। पक्कै तपाईँको मण्डलीमा जागृति आउँदैछ। पक्कै तपाईँको मरेको कुराहरू जीवित हुँदैछ। पक्कै तपाईँको जीवनमा छुटकारा आउँदैछ। पक्कै परमेश्वरले तपाईँलाई अभिषेकले भर्दै हुनुहुन्छ। पक्कै तपाईँको निम्ति परमेश्वर एकदमै उत्साहित हुनुभएको छ। पक्कै तपाईँको प्रार्थनालाई परमेश्वरले बोक्दै हुनुहुन्छ। पक्कै परमेश्वरले तपाईँको अन्तर आत्माभित्र गइकन परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। प्रभु मलाई जागृति दिनुहोस्, प्रभु मलाई जागृति दिनुहोस्, प्रभु मलाई जागृति दिनुहोस्, प्रभु मलाई जागृति दिनुहोस्। मेरो घरमा जागृति आएको होस्, मेरो मण्डलीमा जागृति आएको होस्, मेरो आत्मिक जीवनमा जागृति आएको होस्, ममा जागृति आएको होस्। प्रभु तपाईँको आत्मा खन्नेको होस्, खन्नेको होस्। मलाई जागृतिले भर्नुहोस्, मलाई जागृतिले भर्नुहोस्, मलाई जागृतिले भर्नुहोस्, मलाई जागृतिले भर्नुहोस्, मलाई जागृतिले भर्नुहोस्। अब बन्द ढोकाहरू खोलेर जा येशूको नाममा आमेन। हालेलुया। म विश्वास गर्छु तपाईँको जीवनमा परमेश्वरले जागृतिलाई पठाउँदै हुनुहुन्छ भनेर। आमेन। हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर। तपाईँको समस्या केही पनि होइन। हेर्नुहोस् है, तपाईँको समस्या केही पनि होइन। हाम्रो परमेश्वर सिंहासनमा विराजमान हुने नै परमेश्वर, उहाँको निम्ति केही पनि असम्भव छैन। आमेन, आमेन। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न, अनुहारलाई पुरा घुम्छ गरेर। आमेन, आमेन। परमेश्वरको उपस्थिति भएको बेलामा हामी आनन्द मनाउनु पर्छ। परमेश्वरको उपस्थिति भएको बेला परमेश्वर यहाँ हुनुहुन्छ, तपाईँ यहाँ गएर बस्नुभयो भने परमेश्वर तपाईँको विषयमा के कुरा सोच्नुहुन्छ होला? विचार गर्नुहोस् त। सबैभन्दा ठुलो छुटकारा चाहिए सायद तपाईँलाई नै होला। हेर्नुहोस् है, जो न्याउरो बन्दै हुनुहुन्छ, जो होइन एकदमै गाह्रो भएको छ भित्रबाट, तपाईँलाई नै ठुलो छुटकारा चाहिएको हुनसक्छ। अनि परमेश्वरको उपस्थितिलाई तपाईँले समाउने, हेर्ने, चाह गर्ने, इच्छा गर्ने त्यो प्रयत्न गर्नुपर्छ। हेर्नुहोस्, जब तपाईँ परमेश्वरको उपस्थितिलाई चाह गर्ने, इच्छा गर्ने अनि उहाँलाई समाउने प्रयास गर्नुहुन्छ भने सबै कुराको छुटकारा परमेश्वरको उपस्थितिमा छ। सम्पूर्ण कुरा मरेको मानिस सुद्धा परमेश्वरको उपस्थितिमा के हुन्छ? जिउँदो भएर आउँछ। तपाईँको समस्या मर्यो होला नि, होइन? तपाईँको समस्या मर्यो होला, तपाईँको समस्या अब खरानी भइसक्यो होला। तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस् र परमेश्वरलाई भन्नुहोस् कि प्रभु म तपाईँको उपस्थितिमा आउँछु, मेरो परिस्थितिलाई तपाईँले जिउँदो बनाउनुहोस्, मेरो जीवनलाई तपाईँले जिउँदो बनाउनुहोस् प्रभु। एउटा गवाई, एउटा छोटो मिठो गवाई मेरो आफ्नै जीवनको विषयमा, होइन? म पानी अलिअलि कम्ती खान्थेँ, पानी कम्ती खान्थेँ। अनि एकचोटि के हो भन्दाखेरि म बाइबल धेरै पढ्ने, यस्तो स्टडी गर्न मन लाग्ने, अनि त्यसपछि प्रार्थना बस्ने, अनि परमेश्वरको कुराहरूमा बाइबलमा वचनमा यति साह्रो मन लाग्ने, बिहानदेखिको बेलुकासम्म म लेखेको पढेको पढेँ, होइन, समयलाई बर्बाद नगरिकन वचनमा दिएको त्यही गर्ने मान्छेलाई एक दिन के भयो भन्दाखेरि चाहिँ सुन्नुहोस् त, एक दिन के भन्दाखेरि मेरो यो पेट चाहिँ के भन्दा भित्रबाट ढुकढुक ढुकढुक गर्न थाल्यो कि, यहाँ ढुकढुक गर्नु भन्दा यहाँ ढुकढुक गरेँ, होइन, यहाँ यो मुटु ढुकढुक ढुकढुक भएर चल्नु पर्ने, यो नि चल्दैछ, तर यहाँ पनि चल्न सुरुवात भयो। अनि मैले भने म प्रार्थना गर्छु, म प्रार्थना गर्छु, प्रार्थना गरेर म निको पार्छु। पानी खाएँ, त्यसै प्रार्थना पनि गरेँ। अब मान्छे भइसकेपछि एउटा शङ्का के उत्पन्न हुन्छ भने एकचोटि चेकअप गरौँ न त क्लियरिटीको निम्ति, तर गर्नुपर्छ हामीले पनि। प्रभुले तपाईँलाई छुएर चङ्गाएर चङ्गाइदिँदै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ भने तपाईँ एकचोटि हस्पिटल गएर रिपोर्टमा तपाईँले देखाउनै पर्छ कि तपाईँको रिपोर्ट चाहिँ नेगेटिभ छ कि पोजिटिभ छ, तपाईँ जानै पर्छ, किनकि तिनीहरूसँग मिसिन्छ। हालेलुया। हामीसँग आत्मा छ, तिनीहरूसँग शारीरिक मिसिन्छ। आमेन, आमेन। अनि गएँ हस्पिटलमा, हस्पिटलमा जाँदै गर्दाखेरि लाइनको लाइन, कति लाइन, टिकट काटेँ, यो मलाई थाहा छ।
शैतानले मेरो वचन पढ्ने समय चोरिरहेछ, मलाई थाहा छ। बुधबारको सङ्गति छ, मैले वचनलाई प्रचार गर्नुपर्ने छ, मलाई थाहा छ। शैतानले मलाई लक्खर लक्खर हिँडिरहेको छ, मलाई थाहा छ। मैले तँलाई भने, शैतान तैँले मेरो पक्कै पनि तैँले मेरो समय चोरेको होस्, म निराशा हुँदिनँ, म केही पनि हुँदिनँ। तँलाई थाहा छ, म रोगमा भए पनि, शोकमा भए पनि, भोकमा भए पनि परमेश्वरले मलाई उभ्याउनु भएको छ, म उभिन्छु, म उभिन्छु। तैँले मलाई केही पनि गर्न सक्दैनस्। तैँले ल्याएको यो एउटा मेरो निम्ति एउटा परीक्षा हो। बुझ, मेरो शरीरभित्र केही पनि छैन, मेरो शरीरभित्र ख्रिस्ट हुनुहुन्छ। आमेन, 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 आमेन। जचाएँ, मजाले जचाएँ, ब्लड स्लड दिएँ, सबै युरिन सिरिन सबै दिएँ, जचाएँ, चेकअप गरेँ। डक्टर भट्टामा जाने बेलामा के हो भन्दाखेरि मेरो शरीरभित्र केही पनि छैन। डक्टरले भनिदिनु भयो कि तपाईँले पानी खानु भएको थियो होइन, तपाईँले पानी खानु भएको थियो, त्यसपछि त्यो ढुकढुक गरेर स्टोन बाहिर निस्किनु नपाएको रहेछ। मैले मजाले पानी खाएको थियो त गइसक्यो, युरिनबाट तपाईँको गइसक्यो, तपाईँले निको हुनुभयो। मैले औषधि खानु खोज्दा त डक्टरले केही पनि खानु पर्दैन, जानुहोस् घर गएर मजाले पानी खानुहोस् भन्नु। बुधबारको दिन जचाउनुभन्दा अगाडि जब म तपाईँको निम्ति प्रार्थना गर्दै हुन्छु, म मेरो निम्ति पनि प्रार्थना गर्छु। यो ठाउँमा बसेर मैले अन्धकारको शक्तिलाई के भन्यो भन्दाखेरि, मेरो शरीरमाथि तैँले राज्य गर्ने होइन। सुन्नुहोस् है, मेरो शरीरमाथि तैँले राज्य गर्ने होइन, मेरो शरीरमाथि ख्रिस्टले राज्य गर्नुपर्छ। मेरो हड्डीभित्र, मासीभित्र, गुदीभित्र हरेक वार पार छिर्ने गरेर ख्रिस्टको वचनले मेरो भित्र काम गर्नुपर्छ। शैतान तैँले काम गर्ने होइन, येशू ख्रिस्टको नाममा निस्केर जा भनेर मैले हक्कालेर प्रार्थना गरेँ, शैतान तँ निस्केर गयो। हालेलुया, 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 हालेलुया। तपाईँको जीवनमा भएको समस्याहरूलाई, असम्भव कुराहरूलाई ख्रिस्टमा तपाईँले राख्नुहोस्। हाम्रो परमेश्वर लरो तर एउटा यत्रो स्टोनलाई निकाल्दै बस्ने हाम्रो परमेश्वर हुनुहुन्न। ऊ परमेश्वरको उपस्थितिमा बसेर उफ्रिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्। तपाईँको निम्ति थोरै होला केही कुरा, तर असम्भव देखिरहनु भएको छ। परमेश्वरले तपाईँ उफ्रिँदा उफ्रिँदा, नाच्दा नाच्दा, हालेलुया परमेश्वर, हे दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्ने बित्तिकै तपाईँको जीवनमा दया आउँछ। टाउको फुटाउनु पर्दैन, तपाईँले ब्लड निकाल्नु पर्दैन, केही पनि गर्नु पर्दैन। परमेश्वरको उपस्थितिमा आफूले आफूलाई समर्पण गर्नुहोस्। समर्पण, यस्तो समर्पण गर्नुहोस् कि मान्छेले देखेपछि ओहो यो आमाको जीवन कस्तो समर्पण, देखोस् न तपाईँको जीवनलाई हेरेर, ओहो यो बहिनीको जीवन कस्तो समर्पण, हेर त। हात उचालो भन्नै परेको छैन, हात उचालेर नाचेर गाएर परमेश्वरलाई आराधना महिमा गर्दैछ, परमेश्वरको वचनलाई लेख्दैछ, हेर्दैछ, ओहो कति ठुलो काम गर्दैछ यो बहिनीले, यो बहिनीले मानिसले भन्नुहोस् कि परमेश्वरको वचन आफ्नो शरीरभित्र उसले हाल्दैछ। जब जब तपाईँले वचनलाई आफ्नो शरीरभित्र हाल्नुहुन्छ, परिस्थिति, समस्या, रोग, तपाईँभित्र भएको नकारात्मक विचारहरू सबै एउटा एउटा गरेर निस्केर जान्छ। हालेलुया, हालेलुया, हालेलुया। माइग्रेनको रोग हेर्नुहोस्, माइग्रेनको रोग अथवा तपाईँलाई यस्तो सोच अनि यस्तो विचारहरू आउँछ कि तपाईँले यो सोच र यो विचार म सोच्दिनँ, म विचार गर्दिनँ, मनमा मजाले कुरा खेल्छ कि के चाहिँ गर्ने होला भनेर, होइन, एउटा ठाउँबाट अर्को, अर्को ठाउँबाट अर्को, कहीँ गएर शान्ति नपाएको मानिसहरूले के गर्नुहोस् भन्दाखेरि वचनलाई धेरै पढ्नुहोस्, वचनलाई धेरै पढ्नुहोस्। यति साह्रो वचनलाई पढ्नुहोस् कि यो वचन तपाईँ भित्र गएर बास गर्छ। हेर्नुहोस् है, थुप्रो मान्छेको जीवनमा एउटा छोटो कुरा तपाईँलाई भनिदिएको छ। जब अन्धकारले तपाईँको जीवनमा काम गर्नलाई सुरुवात गर्छ नि, सुरु गर्ने बित्तिकै पहिला सुरु त्यसले केलाई चलाउँछ भने तपाईँको टाउकोमा आक्रमण गर्छ। टाउकोमा आक्रमण गरिसकेपछि तपाईँको अनुहार यस्तो अन्धकार हुन्छ। हेर्नुहोस् है, तपाईँलाई चोट पार्दैछ त्यसले, तपाईँ अघिसम्म भरिनु भएको थियो परमेश्वरको वचनले, शक्तिले तपाईँ भरिनु भएको थियो। अब त्यसको एउटै टार्गेट हुन्छ कि अब परमेश्वरको वचन चाहिँ यो भित्र म पस्न दिन्न, किनकि अब यसले प्रचार गर्दाखेरि के हुनुभयो, छुटकारा हुने भयो। अब यो मान्छेले प्रचार गर्दाखेरि धेरै मान्छेले येशूलाई ग्रहण गर्ने भयो। अब यो मान्छेले परमेश्वरको काम गर्यो भने अब हस्पिटलमा रोगहरू निको हुने भयो। यो मान्छेको जीवनमा परमेश्वरले त्यो बोलावटलाई, त्यो शक्तिलाई, त्यो अभिषेकलाई हाल्दै हुनुहुन्छ। अब शैतानको काम चाहिँ पछि पछि गएर यसले कहाँ चाहिँ कुरा बिगार्छ, यो कहाँ चाहिँ यसले कुरा बिगार्छ बिगार्छ, लड्छ, यो कहाँ चाहिँ लड्छ, अब यसलाई मैले कसरी समात्ने होला। जब त्यसले समात्छ नि, समातेपछि हाम्रो जीवनमा अशान्ति आउँछ। समातेपछि हाम्रो जीवनमा शान्ति विश्राम आउँदैन। हेर्नुहोस्, विश्राम हुँदैन। हामी जतिसुकै प्रार्थना गरौँ, जेसुकै गरौँ, हाम्रो जीवनमा त्यो शान्ति एक प्रकारको भित्रबाट भन्छ कि एउटा इनर पिस भन्छ। हेर्नुहोस् है, इनर पिस। अनि यो इनर पिस हामीभित्र बस्नलाई सक्दै सक्दैन। परमेश्वरको वचनले भन्छ कि जे कुरा मानिसको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि के छ? सम्भव छ। आमेन, आमेन, आमेन। हाम्रो परमेश्वरले बन्धनलाई फुकाल्न सक्नुहुन्छ। हाम्रो परमेश्वरले जुवालाई टुक्रा टुक्रा पार्न सक्नुहुन्छ। आमेन। अलि मजाले आमेन भन्नुहोस् न। जब तपाईँले आमेन भन्नुहुन्छ नि, तपाईँ भित्रको जुवाहरू टुक्रिन सुरुवात हुन्छ, तपाईँ भित्रको रोगमाथि चङ्गा आइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि आफूले आफूलाई ऊर्जाले भर्नुहोस्, परमेश्वरको ऊर्जा, परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक। हेर्नुहोस्, जो अघि मैले भने नि, जो मान्छेले ढोकालाई ढक ढक गरेर ढोका खोल ढोका खोल भनेर आउँछ, त्यसको निम्ति ढोका खुल्ला गरेर आउँछ, ठुलो स्वरले ढोका खोलिन्छ, ठुलै अनुसार आशिष पनि आउँछ उसको निम्ति। हेर्नुहोस्, जसले आमेन आमेन भनेर सानो स्वरले प्रार्थना गरेको छ, उसको निम्ति साइलेन्टली आशिषहरू आउँछ, साइलेन्टली तरिकाले नै जान्छ। हेर्नुहोस्, त्यही कारणले परमेश्वर, हाम्रो परमेश्वर यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरलाई कमजोर बनाउने होइन। हाम्रो विश्वासमा, हाम्रो शक्तिमा, हाम्रो अभिषेकमा प्रभुलाई भन्नुपर्छ, प्रभु तपाईँले सक्नुहुन्छ। जीवनभरि तपाईँ दुःख गर्नुभयो, कष्ट गर्नुभयो, तपाईँको हातमा केही पनि परेको छैन। प्रभुलाई भन्नुहोस् कि प्रभु तपाईँ सक्नुहुन्छ, मेरो ऋणलाई तपाईँले तिर्न सक्नुहुन्छ, मलाई गर्भमा तपाईँले बच्चा दिन सक्नुहुन्छ, मेरो परिस्थितिलाई तपाईँले मिलाउन सक्नुहुन्छ, मेरो घरमा परिवर्तनलाई तपाईँले ल्याउन सक्नुहुन्छ, मेरो जीवनमा प्रार्थनाको अभिषेकलाई तपाईँले खनाउन सक्नुहुन्छ, मेरो दायाँ बायाँ चारैतिर प्रभु तपाईँको अभिषेकले तपाईँ आफैले काम गर्न सक्नुहुन्छ। मेरो निम्ति सबै कुरा असम्भव छ, तर तपाईँको वचनले भनेको छ कि तपाईँमा सबै कुरा सम्भव छ। आमेन, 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 आमेन। हामी प्रस्थानको 3:14 हेर्नेछौँ। प्रस्थान 3:14 हामी चाँडै चाँडै जानेछौँ। प्रस्थान 3:14 कसैले पाउनुभयो भने एक ठुलो स्वरले पढिदिनुहोस्।
तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो।
आमेन, आमेन।
आमेन।
यहाँ मोशालाई अघि हामीलाई पवित्र आत्मा कस्तो मजाले काम गर्दै हुनुहुन्थ्यो। अघि गुरुआमाले भन्दै थियो नि, मोशासँग परमेश्वर वंश, फायर अफ वंश, त्यो आगोमा परमेश्वर बोल्नुभयो भनेर। यो शब्द त्यहीँबाट आएको कि मोशालाई परमेश्वरले पठाउन चाहनुहुन्थ्यो। अनि उसले भन्दैछ, मलाई कसले पठाएको, म के भनौँ, मसँग न केही छ न केही गर्न सक्छु म, अब तपाईँको नाम सोध्यो भने म के भनौँ भनेर भन्दाखेरि परमेश्वरले भन्नुभयो कि म हुँ जो म हुँ। यही पद कहाँनिर छ भन्दाखेरि यूहन्नाको 18:5 र 6 पनि छ। हामी यूहन्ना 18:5 अनि 6 पनि पढ्नेछौँ। तिनीहरूले उहाँलाई भने, नासरतका येशूलाई, येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ।
अब उहाँलाई पक्राइदिने यहूदा पनि तिनीहरूसँगै उभिरहेको थियो। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे भनेको चाहिँ लडे। सुन्नुहोस् है, यसमा यहाँ कस्तो शक्तिशाली कुरा छ।